आजको क्लास जति पढ्छौँ एकदमै इम्पोर्टेन्ट छ। एउटा प्रश्न 100%, एउटा प्रश्न 100%। अब माविका साथीहरू सर माविमा पनि 100% हुन सक्छ। 2 वर्ष लगातार माविलाई प्रश्न सोधिसकेको छ। आधारभूत तहको सिलेबसमा त छैन सर भन्नु होला, आधारभूत तहको सिलेबसमा छैन, तर गत वर्ष निमाविमा प्रश्न सोधिसकेको छ। फेरि पनि सुन्नु होला है, तपाईँ त सिलेबस हेरेर पढ्ने बानी छ नि त। शिक्षकको सक्षमता प्रारूप त माविमा मात्रै, हामी कहाँ छैन भन्नु होला, छैन, ठिक छ, तर गत वर्ष निमाविकोमा प्रश्न सोधिसकेको छ। प्रश्न सोध्छ भनेपछि हामी प्रिपेयर हुनुपर्छ, हामी तयारी हुनुपर्छ, ठिक छ। त्यसो हो भने आज हामी शिक्षकको सक्षमता प्रारूप 2072 हामी हेर्छौँ है त। के हेर्छौँ त? शिक्षक सक्षमताको प्रारूप 2072। ठिक छ। शिक्षकको सक्षमताको प्रारूप अथवा शिक्षक सक्षमता प्रारूप, शिक्षक सक्षमता प्रारूप 2072, शिक्षक सक्षमता प्रारूप 2072 छ। आजको क्लासको एकदमै हामीले महत्त्वपूर्ण भनेको टपिक, ठिक छ। अब यहाँनिर शिक्षकको सक्षमता प्रारूप भन्दै गर्दाखेरि यो प्रारूप कहिले आयो त? ल साथीहरूले कमेन्ट गर्नुहोस् थोरै। शिक्षकको सक्षमता 2072 हामीले प्रारूप भन्दै गर्दा यो आएको चाहिँ कहिले हो त? ल भन्नुहोस् त। त्यो चाहिँ कहिले भन्नु न, 72 त त्यहीँ छँदैछ, 72 त्यहीँ छँदैछ भनेपछि 72 2072 12 3 फागुन 2 हो कि भन्नुभएको छ? होइन, चैत 3 गते है, यसमा झुक्किनु पर्दैन। 2072 फागुन होइन, चैत 3 गते, 72 आफै आउँछ, चैत्र 3 गते आएको है त। शिक्षकको सक्षमता प्रारूप कहिले आयो अथवा शिक्षक सक्षमता प्रारूप 2072 कहिले आयो भन्दाखेरि 2072 12 को महिना 3 गते। अब साथीहरूलाई कन्फ्युज लाग्ला, सर अहिले त परिवर्तन भएको भन्छन् नि भन्नु होला। त्यो चाहिँ तालिमको कुरा परिवर्तन भएको, मलाई एकपटक बुझ्नुहोस् है। यो भनेको चाहिँ सक्षमता हो, शिक्षकको सक्षमता प्रारूप 2072 हो। अघि हामीले परिवर्तन भएको भनेको शिक्षकको पेसागत प्रारूप हो अथवा शिक्षकको पेसागत विकासको कुराको चाहिँ त्यो छुट्टै डकुमेन्ट हो, त्यो परिवर्तन भएको हो, नयाँ आएको हो। तर शिक्षकको सक्षमता प्रारूप 2072 नै छ, यसमा परिवर्तन भएको छैन। यसलाई म भोलि फेरि प्रश्न गर्छु। आज यति बुझ्नुहोस्, शिक्षकको सक्षमता प्रारूप जम्मा कति मात्रै हो? 2072 मात्रै हो, अरू केही यसमा परिवर्तन छैन। 2072 12 को महिना 3 चैतको 3 गते यो आयो। त्यसो हो भने यसलाई त्यो बेला जारी कसले गरेको? त्यो बेला भनेको कहिले? 72 साल। यहाँ हेर्नुहोस् न, 72 साल, 72 सालमा जारी कसले गरेको? यो कसले प्रकाशन गरेको? शिक्षा तथा मानव स्रोत विकास केन्द्र त्यो बेला थियो। 2072 सालमा शिक्षा तथा मानव स्रोत विकास केन्द्र थियो? थिएन। त्यसो हो भने प्रकाशन कसले गरेको त? प्रकाशन शैक्षिक जनशक्ति विकास केन्द्र, त्यो बेलाको सैजबिके। अब कहिले खारेज भयो, कुन मितिले खारेज भयो, कुन मितिबाट कुनमा चाहिँ मर्ज भयो शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा कहिले आयो भन्ने कुरा हामीले हिजो अस्ति नै एकदमै 2-3 पटक हेरिसक्यौँ। त्यसो हो भने शैक्षिक जनशक्ति विकास केन्द्रले शिक्षकको सक्षमता प्रारूप 2072 जारी वा प्रकाशन गरेको हो। कुन मितिमा? 2072 12 को महिना 3 गते। यहाँसम्म ठिक हुनुहुन्छ होइन साथीहरू? आज अल्छी अल्छी गरेर बोल्नु भएको, अलि बोल्नु भएको छैन, अहिले जब बुझ्नुहुन्न तब बोल्नुहुन्छ अनि ठिक हुन्छ। ल यहाँसम्म कुरा ठिक छ नि त, बुझ्नु भएको छ। ल त्यसो हो भने अब मलाई कमेन्ट गर्नुहोस्, अब मलाई सबैले कमेन्ट गर्नुहोस् त, शिक्षकका सक्षमता कतिवटा छन्? शिक्षकका सक्षमता कतिवटा छन् ल भन्नुहोस् त। शिक्षकका सक्षमता कतिवटा? प्रायःसम्म सोधिसकेका प्रश्न है। शिक्षकका सक्षमता कतिवटा छन् त? 8वटा छन्। शिक्षकका सक्षमता कतिवटा छन् त? 8वटा छन्। यहाँसम्म समस्या छैन। अब सामान्य प्रश्न, शिक्षकको सक्षमता प्रारूप 2072 अनुसार शिक्षकको सक्षमता कुन होइन भनेर सोधियो भने कुन होइन भनेर सोध्यो भने त गाह्रो छ नि त। त्यसो भएदेखि शिक्षकका 8वटा सक्षमता के के छन् हेरौँ, त्यसभित्रका कुरा हामी एकछिनपछि हेर्छौँ। साथीहरू सबैले सूत्र लेखिसक्नुभयो। सूत्र के थियो त? बिसी बासी सन्निकासु, बिसी बासी सन्निकासु भनेर जम्मा कतिवटा त? 8वटा छन्। यो भनेको के हो सर भन्नुहुन्छ भने एक नम्बरमा छ विषयवस्तु सम्बन्धी ज्ञान, विषयवस्तु सम्बन्धी ज्ञान। अब दुईमा सी भनेको छ, त्यो सी भनेको सिकाइ अथवा शिक्षण सिकाइ विधि सम्बन्धी ज्ञान, शिक्षण सिकाइ विधि सम्बन्धी ज्ञान। तिनमा बा छ, बा भनेको त पक्कै पनि बालबालिका वा सिकारु सम्बन्धी, बालबालिका वा सिकारु सम्बन्धी ज्ञान, सिकारु सम्बन्धी ज्ञान। अब बी भयो, सी भयो, बा भयो, अब सी, अब अर्को सी भनेको के होला त? अर्को सी भनेको सिकाइ वातावरण तथा कक्षा व्यवस्था, सिकाइ वातावरण, सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन। अब सी पनि भयो। अब सङ्घ, सङ्घ, यो सन् भन्ने बित्तिकै के आउँछ? सञ्चार आउँछ होला होइन त? सञ्चार तथा सहकारी, सञ्चार तथा सहकारी। अब नि भन्छ भने निरन्तर पेसागत विकास भन्छ। के भन्छ? निरन्तर सिकाइ र पेसागत विकास, निरन्तर सिकाइ र पेसागत विकास। अब कहाँ भन्छ? कानुनी, कानुनी कुराहरू यसले गर्छ। भन्नु त कानुनी आधार तथा पेसागत आचार संहिता, कानुनी आधार तथा पेसागत आचार संहिता। अब अन्तिममा सु छ, सु भनेको सूचना तथा सञ्चार। अन्तिमको के हो त? सूचना तथा सञ्चार प्रविधि, सूचना तथा सञ्चार प्रविधि। अब मलाई यहाँनिर बुझ्नु है साथीहरू, एकदम बुझ्नुहोस्। अहिले बुझ्नु भएन भने तपाईँले यो क्लासको पछिसम्म पुरै बुझ्नुहुन्न। यो भनेको 72 सालभन्दा अगाडि शिक्षकमा के के सक्षमता हुने भन्ने कुरा प्रश्न थिएन। जब 72को प्रारूप आयो, 72को प्रारूपले के भन्यो भने शिक्षक हुँदै गर्दाखेरि, शिक्षक बनेर कक्षा कोठाभित्र प्रवेश गर्दै गर्दाखेरि शिक्षकले न्यूनतम यति कुरा जानेको भएपछि मात्रै शिक्षक हुन्छ। भोलि परीक्षामा तपाईँलाई अर्को प्रश्न सोध्न सक्छ, शिक्षक हुनका लागि आवश्यक पूर्व शर्तहरू कतिवटा छन् भन्न सक्छ। त्यो पूर्व शर्त भनेको पनि सक्षमता, क्षमता हो। शिक्षक भइसकेपछि सर अड्किएर आवाज आएको छ भन्नुभएको छ, के गर्ने? यति महत्त्वपूर्ण क्लास कसरी त्यस्तो भयो त नि? अहिले के छ? अहिले सुन्दै हुनुहुन्छ मलाई? अहिले के छ? अहिले म बोल्दैछु कि साथीहरू, अहिले म बोल्दैछु। अहिले चाहिँ के छ? रिसेन्टली कट्यार कुटुर आएको हो भने ठिक छ। कहिलेकाहीँ यस्तै हो, कहिलेकाहीँ तपाईँहरूकोमा समस्या, कहिलेकाहीँ म कहाँ समस्या। अब कुरा बुझ्नुहोस्, ठिक छ। आइन्जेल त सुन्नु न भइहाल्यो, बिचबिचमा अड्किन्छ, के फरक पर्दैन, यही कुरालाई भनेको, अरू कुरा केही छैन। भोलि तपाईँको शिक्षकका न्यूनतम पूर्व शर्तहरू कतिवटा छन् भन्यो भने पनि 8वटा हो, र शिक्षकका सक्षमता भन्यो भने पनि कतिवटा त 8वटा हो। तपाईँले भोलि चाहे 72को प्रारूप अनुसार भनेर सोधोस्, चाहे नभनिकन सोचे शिक्षकका सक्षमता भन्नुहोस्, 8वटा हुन् भनेर बुझ्नु पर्यो। अब यी भनेको चाहिँ शिक्षक हुँदै गर्दाखेरि, शिक्षक बनेर कक्षा कोठामा जाँदै गर्दाखेरि शिक्षकले विषयवस्तु नै जानेन भने के गर्ने? भोलि तपाईँलाई शिक्षकको सक्षमताको पहिलो सक्षमता कुन भनेर सोध्न सक्छ। तब मैले यहाँ सूत्र लेखिदिएको, यो कण्ठ गर्न गाह्रो कुरै छैन। बिसी बासी सन्निकासु भनेपछि बी भनेको विषयवस्तु, सी भनेको शिक्षण सिकाइ, बा भनेको बालबालिका, सी भनेको सिकाइ वातावरण, स भनेको सञ्चार, नि भनेको निरन्तर सिकाइ र पेसागत विकास, का भनेको कानुनी आधार, सु भनेको सूचना तथा सञ्चार। प्रष्ट छ। तर भोलि परीक्षामा सोध्यो शिक्षकको सक्षमताको पहिलो सक्षमता कुन, विशेष गरी अन्तिम सक्षमता कुन भनेर सोध्छ। त्यो बेला तपाईँ झुक्किनु भएन। पहिलो सक्षमता विषयवस्तु सम्बन्धी ज्ञान, अन्तिम सक्षमता भनेको सूचना तथा सञ्चार प्रविधि सम्बन्धी ज्ञान। अब यहाँनिर हेर्नुहोस् त, शिक्षक बन्दै गर्दाखेरि उसले विषयवस्तु नजानिकन गएर के पढाउने? अनि बाल शिक्षण विधि, शिक्षक केन्द्रित विधि प्रयोग गर्ने कि बालबालिका केन्द्रित विधि प्रयोग गर्ने कि अन्तर्क्रिया विधि प्रयोग गर्ने कि विद्यार्थी सङ्ख्या धेर हुँदा प्रयोग गर्ने कि थोर हुँदा कुन विधि प्रयोग गर्ने? विधि नै प्रयोग गर्न जानेन भनेदेखि त्यो शिक्षक बनेन। अनि बालबालिकाको मनोविज्ञान बुझेर पढाउनु पर्ने, बालबालिकाको मनोविज्ञानै बुझेन बालबालिका, सिकाइ वातावरण तथा कक्षा व्यवस्थापनै गर्न जानेन, सञ्चार तथा सहकार्यकै कुरा भएन त्यहाँनिर, निरन्तर सिकाइ र पेसागत विकासमा ऊ जोडिएन, उसले कानुनले भनेका कुराहरू मानेन। अनि सूचना तथा सञ्चार प्रविधि, तपाईँ झुक्किने भनेको यो 4 नम्बर र 8 नम्बरमा हो, नझुक्किनुहोस्। 4 नम्बर भनेको सरी 5 नम्बर, 5 नम्बर र 8 नम्बरमा हो। यहाँ त सञ्चार देख्नु होला, यहाँ पनि सञ्चार देख्नु होला। यो सञ्चार तथा सहकार्य भनेको चाहिँ कम्युनिकेसन गर्ने कुरा हो। यो सूचना तथा सञ्चार प्रविधि भनेको टेक्नोलोजीको कुरा हो। यो प्रविधि हो, यो चाहिँ मात्र के हो त सञ्चार हो। यी दुईटा कुरामा बुझ्नुहोस्। अब भोलि तपाईँलाई परीक्षामा प्रश्न सोद्धाखेरि शिक्षकको सक्षमता प्रारुप 2072 अनुसार शिक्षकको सक्षमतामा नपर्ने कुन भन्छ? नपर्ने भनेको यी भन्दा बाहेक जुन सोधे पनि नपर्ने, यति पर्छन्, यी भन्दा बाहेक पर्दैन। मेरो आवाज अहिले सुन्नु भएको छ कि छैन भन्नुहोस् त? अहिले मेरो आवाज सुन्नु भएको छ कि छैन? म कन्टिन्यू बोल्दैछु है अहिले। अहिले छ भन्नुभएको छ, ल ठिक छ। त्यसो हो भने यी प्रत्येकका सक्षमताभित्र आफ्ना आफ्ना सक्षमता छन्। यी प्रत्येकको सक्षमताभित्र आफ्ना आफ्ना छुट्टै सक्षमता छन्। भोलि परीक्षामा के थाहा, शिक्षकको विषयवस्तु सम्बन्धी सक्षमता अथवा विषयवस्तु सम्बन्धी ज्ञानका कतिवटा सक्षमताहरू रहेका छन् भनिदियो भनेदेखि के लेख्ने त भन्ने कुरा चाहिँ सामान्य तरिकाले सम्झिनुहोस्। 4 6 5 6 4 4 5 5 गरेर सम्झिनुहोस् है त। 4 6 5 6 4 4 5 5। अब यो बिसी राशि सन्निकासु भनेर तपाईँले जानिसकेपछि यो पनि गाह्रो छैन। अब यहाँ हेर्नुहोस् न, 4 6 5 6 यो दुईटा जानेपछि 4 4 5 5 गाह्रो छैन। यो भित्र पनि के छन् त आफ्ना आफ्ना सक्षमताहरू छन् के। जस्तो विषयवस्तु सम्बन्धी ज्ञानभित्र पनि आफ्नै सक्षमता छन् चारवटा। अनि भोलि परीक्षामा प्रश्न सोध्छ, यी चारवटा मध्येका सक्षमता राखेर सोध्छ, यो सक्षमता के अन्तर्गत पर्दछ, विषयवस्तु सम्बन्धी ज्ञानको सक्षमता तलको मध्ये कुन हो कुन होइन भनेर सोध्छ। अथवा सामान्य प्रश्न सोध्नु पर्यो, विषयवस्तु सम्बन्धी ज्ञानका सक्षमताहरू कतिवटा छन् भन्यो भने चारवटा छन् भनेर सम्झिनु पर्यो। ठिक छ। अब सूत्र बनाउने, बिसी बासी सन्निकासु 4 6 5 6 4 4 5 5 4 6 5 6 कति 4 6 5 पनि छ, के के छ 4 6 अनि 5 पनि छ। अब जसरी सम्झिनुहुन्छ एक दुई पटक लेख्नुहोस् अथवा बोल्नुहोस्, आफै मिलिहाल्छ। यो जान्ने है, भोलि तपाईँलाई ठ्याक्कै सोधिदियो सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन सम्बन्धी कतिवटा छन् भनेर सोधिदियो भने 6वटा। सूत्र के थियो नहेरिकन भन्नुहोस् त ल, कति लेख्नुहोस् त, पुरै लेख्नुहोस् त, आठवटाको लेख्नुहोस् त, म बोल्दिनँ। कतिवटा छ कपीमा नहेरिकन लेख्नुहोस् त, 8वटा सुई सुई टाइप गर्नुहोस् त। 4 6 5 6। अनि तलको चाहिँ कसले लेख्छ त नि फेरि? 7 भन्नुभएको छ, होइन, 4 6 5 6 4 4 5 5। ल गुड गुड। अब बिसी बासी सन्निकासु पुरै लेखिदिनु भयो रियाजीले। ल ठिक छ, अब प्रश्न भयो। त्यसो भए तपाईँहरू त आइक्यू पढ्ने मान्छे होइन, तपाईँहरू आइक्यू पढ्ने मान्छे, त्यसो भए सबै सक्षमता जोडेर जम्मा सक्षमता कतिवटा, कति छिटो हिसाब गर्न जान्नुहुन्छ? 4 + 6 + 5 + 6 + 4 + 4 + 5 + 5 गरेर जम्मा कति हुन्छ जोड्नुहोस् त।
औँला भाँचेर जोड्नुहुन्छ कि नभाँची जोड्नुहुन्छ? कति? 39। त्यसो भए शिक्षकका जम्मा सक्षमता भन्यो भने कति? तपाईँलाई भोलि विकल्पमा 39 दियो भने यहाँ हेर्नुहोस् है, 39, 40, 41, 42 भनेर दिन्छ। सर यो कहाँको सिरिज आयो भनेर होइन है। भोलि शिक्षकका जम्मा सक्षमता कति भन्यो भने कि यो विकल्प आउँछ कि तपाईँलाई 5, 6, 7, 8 भनेर यो दुईटा विकल्प आउँछ। यो भनेको जम्मा सक्षमता हो, यो भनेको जम्मा सक्षमता हो। जम्मा सक्षमता भन्यो भने 39वटा भयो, शिक्षकका सक्षमता भन्यो भने 8वटा भयो। अब झुक्किनै पर्दैन। सर भोलि विकल्पमा 39 र 8 आयो भने के लाउने? त्यस्तो प्रश्न सोध्दैन। तपाईँलाई 39को प्याटर्नबाट सोध्यो भने यस्ता विकल्प आउँछ, 8वटाको प्याटर्नबाट सोध्यो भने यस्तो प्रश्न विकल्प आउँछ। त्यसो भए अब सम्झिने सजिलो तरिका 4 6 5 6 4 4 5 5 बिसी बासी सन्नी कासु। यहाँसम्म क्लियर हुनुहुन्छ कि हुनुहुन्न भन्नुहोस्। सर यति त हामीले घरमै बुझेको थियो भन्नु होला। ठिक छ, घरमै बुझेर केही बिग्रेन, योभन्दा बढी कुरा त हामी एकछिनमा बुझ्छौँ, तर यति नै नबुझिकन योभन्दा भित्र बुझिँदैन है। फटाफट कमेन्ट गर्नुहोस् त, यहाँसम्म कुरा क्लियर छ कि छैन? सर यहाँसम्म त आउँछ, यो भित्रको आउँदैन भन्नु होला। भित्रको म सिकाइदिन्छु, चिन्ता गर्नु पर्दैन। हेर्ने बित्तिकै तपाईँले विकल्प हेर्ने बित्तिकै प्रश्नको उत्तर मिलाउन सक्ने बनाउँछु अब आधी घन्टा, त्यसमा चिन्ता गर्नु पर्दैन है। ल रियाजीले भनिसक्नु, भित्रको जति पढे नै आउन्न भन्नुभएको छ। कण्ठ गर्ने होइन, तरिका बुझ्ने हो, मिलाउने हो, समस्या छैन। आजको यो क्लास सकिसके पछाडि तपाईँले जहिले सुकै जस्तो सुकै परीक्षामा सोधेछ भने पनि शिक्षकको सक्षमता बिगार्नुहुन्न, यति चाहिँ कुरा मैले भने। ल 39 के हो भन्नुभएको छ? 39 भनेको 39 हो नि। यहाँ हेर्नु क्या, यो 39 भनेको प्रत्येकका सक्षमता जोडेर जम्मा सक्षमता कति भन्दा 39। अनि अहिले एकछिन सर यो बिसी बासी भनेको के हो भनेर नसोध्नु हो साथीहरू, गाह्रो हुन्छ। यत्रो भनिसके साथीहरू फेरि बुझ्नुहुन्न, के भन्ने, बुझ्नुभयो भने सोध्दिनँ, अब फेरि बुझ्नुहुन्न। यो केही पनि होइन है। शिक्षकको सक्षमता प्रारुप 2072 ले 8वटा शिक्षकका सक्षमता भनेको छ। ती 8वटा सक्षमता यहाँ लेख्यौँ, यी प्रत्येकका आफ्ना आफ्नै सक्षमता छन्, ती जम्मै सक्षमता जोडेर जम्मा कतिवटा? 39वटा। यहाँसम्म क्लियर? त्यसो भए एकैछिन वेट गर्नुहोस् है त। ल ल यहाँनिर हेर्नुहोस् है त, एक नम्बरमा छ विषयवस्तुको ज्ञान। मैले इङ्ग्लिसमा पनि राखिदिएको छु, भोलि इङ्ग्लिसबाट पनि सोध्न सक्छ कि भनेर। एक नम्बर सक्षमता एक भनेको छु, विषयवस्तुको ज्ञान भन्ने छ। योलाई हामीले के भन्छौँ? कन्टेन्ट नलेज भन्छौँ। हामी कन्टेन्ट भन्छौँ नि जुन हो, त्यो कन्टेन्ट नलेज चाहिँ एक नम्बरमा छ। त्यसो भए मलाई अहिले कमेन्ट गर्नुहोस् त, एक नम्बरभित्र कतिवटा सक्षमता छन्? एक नम्बरभित्र कतिवटा सक्षमता छन्? गुड। एक नम्बरभित्र कतिवटा सक्षमता छन्? चारवटा सक्षमता छन्। त्यसो भए चारवटा सक्षमता हेर्नुहोस् है। ल अब कमेन्ट डिस्टर्ब गर्नुहोस् है त। यो के हो त भन्नुहुन्छ भने यो सक्षमता होइन। अब मलाई बुझ्नु है, यहाँनिर मैले सर र तपाईँलाई चारैवटा देखाइदिएँ। यहाँनिर सर तपाईँले चारवटा भनेको यहाँ पाँचवटा छ भन्नु होला, यो पाँचवटा भन्न मिल्दैन, यो चारैवटा सक्षमता भन्छौँ। तर यो सक्षमताको समरी चाहिँ कुन हो त भन्छौँ हामी। यो सक्षमताको समरी हो क्या यो। ठ्याक्कै एक नम्बर सक्षमता विषयवस्तु ज्ञान हो भने के सक्षमता प्राप्त गर्ने त यो सबैको समरी हो टपमा हो। यो समरी भनेर बुझ्नुहोस् है, म त्यसरी भन्छु, किनभने यी चारैवटा बुँदाको एज अ जिस्ट नलेज ठ्याक्कै पोइन्टमा भन्दाखेरि चाहिँ माथिको कुरा हो। हामी यसलाई सक्षमता भन्छौँ। परीक्षामा प्रश्न सोद्धाखेरि सुन्नुहोस्, विषय वस्तुको ज्ञान सम्बन्धी सक्षमता तलको मध्ये कुन हो भनेर यो सबैभन्दा माथिकोलाई पनि सोध्न सक्छ है। हुन चाहिँ यो सक्षमता होइन, ठ्याक्कै होइन, यो समरीको रूपमा हो। तर त्यसो भन्दै गर्दा हामीले छुट पाउँदैनौँ, यहाँनिर यो सक्षमता होइन भन्न पाउँदैनौँ। त्यसैले हामीले पढ्दै जाँदाखेरि यहाँबाट पनि प्रश्न सोधिसकेको छ है। त्यसो हुँदा तपाईँले चारवटा पढ्दै गर्दा यो एउटालाई पनि फोकस गर्ने, यो एउटालाई पनि फोकस गर्ने है त। सोध्छ, माथिको पनि सोध्छ, नसोध्ने होइन, तर सोध्नु पर्ने तलको हो। तर कहिलेकाहीँ माथिबाट पनि प्रश्न सोध्छ। अब मलाई ध्यान दिने, तपाईँले यो पाँचवटा बुँदा भन्छु म, चारवटा सक्षमता, पाँचवटा बुँदामा एउटा के चिज कमन देख्नुभयो मलाई भन्नुहोस् त। एउटा के चिज कमन देख्नुभयो मलाई भन्नुहोस्, के चिज कमन देख्नुभयो? केही त देख्नुभयो तपाईँले। सब्जेक्ट भन्ने चिज कमन देख्नुभयो कि होइन? विषय भन्ने चिज कमन देख्नुभयो, सक्यो। भोलि तपाईँलाई परीक्षामा प्रश्न सोद्धाखेरि विषय वस्तुको ज्ञानमा पर्ने कुन भन्छ भने तपाईँले त्यहाँ विषय कहाँ छ भनेर खोज्ने हो, अथवा जहाँ विषय भनेर तोकेर आउँछ प्रष्टसँग त्यो के हो त? विषयवस्तु सम्बन्धी ज्ञान हो। अब यो कण्ठ गर्नु पर्दैन कि तपाईँले चारवटा पाँचवटा कण्ठ गर्नै पर्दैन, जहाँ विषय देख्नुहुन्छ टिक लगाइदिइहाल्ने मिल्छ। जस्तै के के छ त एकपल्ट पढौँ, दिमागमा बस्छ। विद्यार्थीहरूको सिकाइ आवश्यकतालाई सम्बोधन गर्न आफूले, आफूले भनेको कसले? शिक्षकले पढाउने अध्यापन गर्ने विषयमा गहन ज्ञान भएको। भोलि प्रश्न सोध्छ, विद्यार्थीको सिकाइ आवश्यकतालाई सम्बोधन गर्न आफूले अध्यापन गर्ने विषयमा गहन ज्ञान भएको यो शिक्षकको कुन सक्षमतासँग सम्बन्धित छ भन्यो भने विषयमा भन्ने बित्तिकै विषयवस्तु सम्बन्धी ज्ञान। त्यही माथिकै कुरा त एक नम्बरले भनेको छ नि, सम्बन्धित विषयवस्तुमा गहन तथा अद्यावधिक ज्ञान। तपाईँलाई भोलि अद्यावधिक ज्ञान कुनमा पर्छ भनेर त्यसरी सोध्दैन। सम्बन्धित विषयवस्तुमा गहन तथा चाहिँ अद्यावधिक भनेको अपडेट भएको ज्ञान भन्न खोजेको, अद्यावधिक ज्ञान भएको यो शिक्षकको कुन सक्षमतामा पर्छ भन्छ। यति भन्ने बित्तिकै तपाईँले बुझिहाल्नुहुन्छ, किन विषयवस्तु भन्ने बित्तिकै विषय आइहाल्यो। दोस्रोमा छ सम्बन्धित विषयको अवधारणा, सिद्धान्त तथा आपसी सम्बन्धबारे जानकारी, विषय नै आयो। तेस्रोमा अध्यापन गर्ने विषयको पाठ्यक्रमको बनोट लगायत समग्र पक्षको ज्ञान तथा अन्य विषय, फेरि यहाँ अर्को पनि विषय जोडिएर आयो, यहाँ हेर्नुहोस् त, यी अन्य विषयसँगको अन्तर सम्बन्धको जानकारी, विषय वस्तुको स्थानीय परिवेशसँगको सान्दर्भिकता सम्बन्धी ज्ञान। जे जे भनेछ भने पनि तपाईँले यति स्लाइडबाट के बुझ्नुभयो भने जहाँ विषय आउँछ त्यो विषयवस्तुको ज्ञान हो भनेर बुझ्नुहोस्। क्लियर? यो त सामान्य तरिकाले बुझ्दा भइहाल्यो क्या, कण्ठ गर्ने कुरै होइन यो कण्ठ होइन हो, छोड्दैन। किन छोड्दैन भन्दा यहाँ हेर्नु न, यसको मुटु भनेको यही हो। यो प्रश्न यहाँबाट सोद्धाखेरि यो किवर्ड भएन भने प्रश्न बन्दैन कि। त्यसो भए तपाईँले पुरै पढेर ओहो ल सम्बन्धित विषयवस्तु हो कि सम्बन्धित के हो, गहन हो कि गहिरो हो कि, वर्ड बाई वर्ड कण्ठ गर्ने कुरै होइन। कन्सेप्ट बुझ्ने हो, प्रश्नको उत्तर मिलाउने हो। छ सबै 39वटा चाहिँ यस्तै छ भन्ने छैन, कुनै कुनै कण्ठ गर्नुपर्ने छ, त्यो एकछिनपछि जोडिएर आउँछ, त्यसलाई विशेष याद गर्ने हो, नत्र कमन कुरा बुझ्ने। ओके, यसलाई स्क्रिनसट गर्नु पर्दैन है साथीहरू, यसलाई स्क्रिनसट गरेर मोबाइल फुल गर्ने कामै नगर्नुहोस्, अहिले पढाइमा ध्यान दिनुहोस्, यसलाई स्क्रिनसट नगर्नुहोस्। तपाईँलाई म क्लास सकिने बित्तिकै यसको पिडिएफ बनाएर अपलोड गरिदिन्छु गुगल क्लासरुममा, चिन्ता नगर्नुहोस्, एकदम बुझ्ने है, बुझ्ने। ल पछि यहीँबाट प्रश्न आउँदाखेरि बिगार्न पाइँदैन। प्रश्न नम्बर 2, प्रश्न नम्बर 2, शिक्षण सिकाइका तौर तरिका। यो तौर तरिका भनेको कसरी पढाउँछ भन्ने कुरा केसँग सम्बन्धित छ? अघि कन्टेन्ट नलेज, अहिले के त पेडागोजिकल नलेज। त्यसो भए मलाई भन्नुहोस्, दोस्रो नम्बरको सक्षमता कतिवटा? दोस्रो नम्बरका सक्षमता कतिवटा? हामीले अघि नै के भनेका छौँ? 4 6 भनेका छौँ। त्यसो भए 6वटा है, 6वटा, 4 6 भनिसकेका छौँ नि त हामीले, 4 6 5 6 भने होइन। यहाँनिर हेर्नुहोस् त, शिक्षण सिकाइ प्रक्रिया सम्बन्धी गहन ज्ञान भएको, अब गहन भनेर सम्झेर भएन कि यहाँ ज्ञान भएको हुनु पर्यो। शिक्षण सिकाइ प्रक्रिया सम्बन्धी गहन ज्ञान भएको र सो ज्ञानलाई शिक्षण सिकाइमा उपयुक्त तौरले प्रयोग गर्न सक्षम भनिदियो। त्यसो भए यहाँनिर हेर्नुहोस् त, शिक्षण सिकाइ, शिक्षण सिकाइ हाम्रो टपिकै के छ? शिक्षण सिकाइ। ल ल चारवटा हेर्नुहोस्, शिक्षण सिकाइ, यहाँ पनि शिक्षण सिकाइ आयो। तौर तरिका, तौर तरिका भनेको यहाँनिर छ तौर तरिका। शिक्षण सिकाइका विभिन्न तौर तरिका तथा नवीनतम शिक्षण प्रविधि। यो प्रविधि देख्ने बित्तिकै डराउने होइन है, यो प्रविधि देख्ने बित्तिकै सूचना तथा सञ्चार प्रविधि भनेर डराउने होइन। तपाईँलाई यहाँ तौर तरिका आइसकेपछि हामीले केलाई फोकस गर्छौँ? तौर तरिकालाई फोकस गर्छौँ। फेरि यहाँ त तपाईँ किवर्ड याद गर्दाखेरि कहिलेकाहीँ झुक्क्याउँछ है, यहाँ ध्यान दिने। यो तौर तरिका भन्ने कुरामा याद गरेपछि यहाँ प्रविधि भन्ने कुरा चाहिँ यसलाई ध्यान दिने होइन, तौर तरिकालाई पनि ध्यान दिने। किन? यो भनेको त पछि आएको छ नि, तथाभन्दा पछि आएको छ। त्यसो भए शिक्षण सिकाइको तौर तरिका सम्बन्धी भनौँ भने शिक्षण सिकाइको तौर तरिकामा आयो। पाठ्यक्रमको उद्देश्य तथा सक्षमता हासिल गराउने शैक्षणिक योजना तथा रणनीति तय गर्न हो, यो चाहिँ याद गर्ने तपाईँले। विशेष गरी पाठ्यक्रमका उद्देश्य तथा सक्षमता हासिल गराउने शैक्षणिक योजना तथा रणनीति। अब तपाईँले बुझ्नुहुन्छ नि, यो योजना भनेको पेडागोजी हो कि कन्टेन्ट भन्नुभयो भने त पक्कै पेडागोजी हो। अब त्यसरी पनि एनालाइसिस गर्ने क्या। पाठ्यक्रमका उद्देश्य तथा सक्षमता हासिल गराउने शैक्षणिक योजना, योजना भन्छ भने त के भयो त? योजना भन्छ भने त पक्कै पेडागोजी भयो। त्यसो भए यहाँनिर हेर्न, शिक्षण विधि भन्यो भने के भयो त? विषयवस्तुको, फेरि यहाँ विषयवस्तुको आयो सर भन्न पाइँदैन है, यहाँ पुरै पढ्नुपर्छ। फेरि विषयवस्तुको प्रकृति, विद्यार्थीको स्तर, वैयक्तिक भिन्नतालाई ख्याल गरी उपयुक्त शिक्षण विधिको छनौट गर्न भनेपछि यहाँ विषयवस्तु आयो हो, यो त विषयवस्तु सम्बन्धी ज्ञान भन्न पाइएन। यहाँ किवर्ड आउँदैमा पनि हो भन्न पाइएन, त्यसको चाहिँ पुरै सेन्टेन्स पढ्ने है। मैले यहाँ किवर्ड राख्दैमा फेरि झुकिन पाउनुहुन्न, पुरै पढ्ने, त्यसको सेन्स बुझ्ने, किवर्ड हेरेर उत्तर मिलाउनु। जस्तो यो जाने पनि यो के का लागि जाने त? शिक्षण विधिको छनौट गर्न हो नि। अनि शिक्षण विधिको छनौट चाहिँ विषयवस्तुको प्रकृति नबुझिकन गर्न पाइन्छ त? पाइँदैन नि त। विषयवस्तुको प्रकृति, विद्यार्थीको स्तर तथा वैयक्तिक भिन्नतालाई ख्याल गरी उपयुक्त शिक्षण विधिको छनौट गर्न सक्ने खालको शिक्षक हुनुपर्छ। अन्तिममा छ सक्रिय सिकाइको लागि उपयुक्त शिक्षण विधि तथा सामग्री। साथीहरूले आफै केर्नु भएको छ जान्ने भएर है। यहाँ स्क्रिन नचलाउनु, एकछिन बस्नुहोस्। अस्मिजी पाउनु न, दुईटा हिडन गरेर राखेको छु क्या मैले। पाउँछु त ल, चारवटा त हो त, अहिले यहाँ चारवटा हो, पाउनु न, आत्तिनु हुँदैन क्या। पहिला चारवटा बुझ्नुहोस् न, यहाँ कमन कुरा पहिला बुझ्नुहोस्। यहाँसम्म कुरा ठिक छ, चारवटा सम्बन्ध कुरा ठिक छ, किनभने शिक्षण विधि आयो, सामग्री आयो, त्यस्तै किवर्ड आएको छ। हामीलाई किवर्ड आउँदाखेरि त सजिलो हो, तर अन्तिमको दुईटामा किवर्ड छैन कि, अन्तिमको दुईटामा किवर्ड छैन। तर किवर्ड छैन भने पनि त भोलि प्रश्न त किवर्ड छ छैन भनेर त प्रश्न बनाउने मान्छेले सोध्दैन। त्यहाँबाट हामीले कसरी बुझ्नुपर्छ भन्दाखेरि उपयुक्त साधनहरूको प्रयोग गरी शिक्षणका विविध पक्षको मूल्याङ्कन गर्नु। अनि मूल्याङ्कन गर्ने कुरा के हो त? मूल्याङ्कन गर्ने कुरा पेडागोजी होइन र। मूल्याङ्कन गर्ने कुरा, नतिजाको विश्लेषण गर्ने कुरा त पेडागोजी हो नि त। त्यसै गरी सिकाइको सुनिश्चितताका लागि निरन्तर विद्यार्थी मूल्याङ्कन गरी आवश्यकता अनुसार उपचारात्मक शिक्षण गर्नु। शिक्षण गर्ने कुरा उपचारात्मक शिक्षण या मूल्याङ्कन भनेपछि उपचारात्मक शिक्षण गर्न। यो चाहिँ के हो त भन्दाखेरि तौर तरिका सम्बन्धी ज्ञान। यो विषयवस्तु होइन, कक्षा कोठा व्यवस्थापन होइन, यो के हो त भन्दाखेरि तौर तरिका सम्बन्धी ज्ञान। कसरी पढाउने भन्ने कुरा त उपचारात्मक शिक्षण गरेर पढाउने हो कि नतिजा विश्लेषण गरेर पढाउने हो कि शिक्षण विधि प्रयोग गरेर हो कि सामग्री प्रयोग गरेर हो कि शैक्षणिक योजना प्रयोग गरेर हो कि, यस्ता कुरा आउने बित्तिकै के हो त त्यो तौर तरिका सम्बन्धी ज्ञान। जहाँ के के हुन्छ, जहाँ के के योजना, सामग्री, मूल्याङ्कन जस्ता पक्ष जोडिने बित्तिकै त्यो शिक्षण सिकाइका तौर तरिका सम्बन्धी ज्ञान। यहाँसम्म क्लियर? सामान्य याद गर्नुहोस्, जहाँ किवर्ड भेट्नुहुन्न त्यसको पनि किवर्ड अरू कुनै पत्ता लगाउनुहोस्, सेन्स बुझ्नुहोस्, मिलाइहाल्नुहुन्छ। ठिक छ यहाँसम्म? दुईटा सक्षमता क्लियर? ल, सकेसम्म बुझाउने कोसिस छ है मेरो साथीहरू। सर बोर्डमा लेख्ने यो के गर्ने त्यो होइन, सामान्य तरिकाले बुझ्ने, कन्सेप्ट बुझ्ने बित्तिकै उत्तर मिल्छ। भन्नुको अर्थ मूल्याङ्कन गर्ने कुरा, उपचारात्मक शिक्षण गर्ने कुरा, यो सबै त तौर तरिका त हो, अरू होइन। तेस्रो नम्बरमा छ बालबालिका सम्बन्धी ज्ञान, यसको कतिवटा knowledge of children or learner भन्छ। अब यहाँ सुन्नुहोस् न, बालबालिका सिकारु, बिसी बा सी भनेको छु नि, त्यो बा भनेको बालबालिका अथवा सिकारु पनि हुनसक्छ है। त्यसपछिको सिकाइ वातावरण हो। त्यसो भए यहाँ बुझ्नुहोस्, भोलि परीक्षामा तपाईँलाई बालबालिका सम्बन्धी ज्ञान अथवा सिकारु सम्बन्धी ज्ञान भन्ला झुक्किनु पाइँदैन। यसमा कतिवटा हामीले 4 6 5 6 4 4 5 5 भन्यौँ, त्यसो भए यसमा कतिवटा 5वटा सक्षम। यसको सारमै के छ? यसको सारमै के छ? बालबालिका, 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 बालबालिका। ल अब पढ्नुपर्छ पुरै, मैले पढ्नु पर्दैन, कति सजिलो छ मलाई। ल यहाँ हेर्नुहोस्, बालबालिका भन्ने आउने बित्तिकै बालबालिका हो क्या, सक्यो। सिकारु एउटा यो तेस्रो नम्बरकोमा सिकारु भन्ने छ, नत्र सबैमा बालबालिका। सुरुमै बालबालिका छ, 1 2 3 4 5 को सुरुमै बालबालिका छ। यहाँ हेर्नुहोस् न, बालबालिकाको विविध सिकाइ आवश्यकता पहिचान गरी सो अनुरूप शिक्षण गर्नु। प्रश्न छ नि, भोलि परीक्षामा तपाईँलाई प्रश्न सोद्धाखेरि यहाँको चाहिँ आदि विविधताको पहिचान गरी सोको सम्मान गर्ने केमा पर्छ भनेर सोध्दैन, त्यसरी सोध्न मिल्दैन। यसको कम्प्लिट राखेर सोध्नुपर्छ र कम्प्लिट राखेरै सोधेको छ अहिलेसम्मको प्रश्न। त्यसो भए सक्षमता 3 मा कुनै कन्फ्युज छैन, जताबाट सोधेछ भने नि बालबालिका छ। अब मैले यो पढेर समय बर्बाद गरिनँ, पछि आफै पढ्नुहोस्, ठिक छ। अलिअलि खुसी लाग्यो होला, अँ यस्तै प्रश्न सोध्दै त हामी मिलाइहाल्थ्यौँ भनेर। सोधेकै यस्तै छ इक्जाममा, सोधेकै यस्तै छ है साथीहरू। ल अप्ठ्यारोमा त म भनिहाल्छु नि, चिन्ता नगर्नुहोस् न। यसको सक्षमता कतिवटा? 4 6 5 6, कतिवटा? 6वटा। सिकाइ वातावरण तथा कक्षा कोठा व्यवस्थापन। यो कक्षा भन्नुको अर्थ कक्षा कोठा हो, केही फरक परेन। सिकाइ वातावरण, त्यो पढाउने वातावरण कस्तो बन्ने अथवा त्यो वातावरण कसरी बुझ्ने भन्ने कुरा यसले जोड्छ। यसका सक्षमता 6वटा। ल यहाँनिर हेर्नुहोस्, यहाँसम्म त समस्या छैन। बाल मैत्री सिकाइ वातावरणको सिर्जना गर्दै भन्यो, वातावरण आयो। कक्षा कोठा व्यवस्थापन गर्न सक्षम भन्यो, कक्षा कोठा व्यवस्थापन भन्नु भने यसैमा परिहाल्यो। दोस्रो पहिलो नम्बरमा यहाँ हेर्नुहोस् त, चुनौतीपूर्ण वातावरण सिर्जना गरी भन्यो, वातावरण आइहाल्यो। बाल मैत्री सिकाइ वातावरण भन्यो, वातावरण आयो। तर तेस्रो र चौथो नम्बरमा हेर्नुहोस् त, मैले हरियो कलर लगाएको भनेको यो डिफ्रेन्ट हो भनेर बुझ्नुहोस् है। सबै सिकारुले, फेरि यहाँ सिकारु आउनु बित्तिकै हो यो त बालबालिका सम्बन्धी ज्ञान भन्न पाउनुहुन्न नि। सबै सिकारुले रचनात्मक सिकाइ अवसर पाउने गरी आवश्यकता अनुसार समूहहरू परिचालन गर्न। यो रचनात्मक सिकाइ अवसर कक्षा कोठा व्यवस्थापन गरेपछि मात्रै पाउँछन् क्या। समूह परिचालन गर्ने कुरा भनेको कक्षा कोठाको सिकाइ वातावरणसँग सम्बन्धित छ। समूह परिचालन गर्ने भनेको के हो त? सिकाइ वातावरण हो। अब कसरी बुझ्नुहोस् भन्दाखेरि कक्षा कोठामा पढाउँदै गर्दाखेरि समूह समूह विभाजन गर्यौँ भने त्यो पेडागोजी हो कि क्लासरुम म्यानेजमेन्ट हो? लिङ्क गर्ने क्या, लिङ्क गर्ने सामान्य झुक्क्याउने कुरा यही त हो नि। तपाईँलाई भोलि सबै सिकारुले रचनात्मक सिकाइ अवसर पाउने गरी आवश्यकता अनुसार समूहहरू परिचालन गर्न यो कुन सक्षमता हो भने तपाईँ सूचना सञ्चार भन्नुहुन्छ, निरन्तर सिकाइ र पेसागत विकास भन्नुहुन्छ, बालबालिका सम्बन्धी ज्ञान भन्नुहुन्छ, भन्नुहुन्न नि। तपाईँ झुक्किने भनेकै यस्तै बुदामा हो। यो भनेको समूह परिचालन गर्ने भनेको त के हो त भन्दाखेरि सिकाइ वातावरण हो, यो विधि प्रक्रिया होइन। किन होइन भन्दाखेरि समूह भनेको त फर्निचर व्यवस्थापन गरेर, बसाइ व्यवस्थापन गरेर हामीले गर्ने कुरा हो। त्यसैले समूहको परिचालन के हो त? कक्षा व्यवस्थापन हो अथवा सिकाइ वातावरण व्यवस्थापन। अर्को, कक्षा कोठामा अनुशासन राख्ने कुरा, सहयोग र आपसी समझदारी। यहाँ सहयोग र आपसी समझदारी आउने बित्तिकै तपाईँ सञ्चार तथा सहकार्य भन्ने होइन है। सहयोग र आपसी समझदारी आउने बित्तिकै सञ्चार सहकार्य भन्ने होइन, झुक्क्याउँछ क्या यस्तोले। अनि सिकारु आउने बित्तिकै सिकारु सम्बन्धी पनि होइन। अब यहाँ बुझ्ने, सकारात्मक अनुशासन मार्फत सिकारुहरूबीच सहयोग र आपसी समझदारी कायम गरी आदर्श व्यवहारलाई प्रोत्साहित गर्न। समूह परिचालन, आदर्श व्यवहार, अब यो दुईटा हो। यस्तो चाहिँ कण्ठ गर्ने कि साथीहरू, यस्तो चाहिँ कण्ठ गर्ने, किनभने झुक्क्याउँछ नि त। आदर्श व्यवहारलाई प्रोत्साहित गर्ने, ओहो यो त सिकारु सम्बन्धी हो कि पेसागत हो कि सिकाइ वातावरण हो कि, झुक्क्याउँछ क्या।
त्यसो हुँदाखेरि तपाईँले दुईटा चाहिँ कण्ठ गर्ने, समूह परिचालन, आदर्श व्यवहार, यो चाहिँ के हो त? सिकाइ वातावरण सम्बन्धी हो भनेर बुझ्नु पर्यो। अनि पुस्तकालय र सूचना प्रविधि, सिकारुलाई खोज तथा सिर्जना उन्मुख गराउनका लागि पुस्तकालय र सूचना प्रविधि। यहाँ सूचना प्रविधि देख्ने बित्तिकै झुक्किने होइन है, सूचना प्रविधिको प्रयोग मात्रै भने भए सूचना प्रविधि हुन्थ्यो होला, तर यहाँ के छ? पुस्तकालय पनि भनेको छ। फेरि यहाँ सिकारु आउनु बित्तिकै बालबालिका सम्बन्धी भन्न पाउनुहुन्न। ओहो सर यो त गाह्रो रहेछ बुझ्न भन्न, फेरि त्यस्तो एकदम गाह्रो पनि बुझ्नु भएन। सिकारुलाई खोज तथा सिर्जना उन्मुख गराउनका लागि पुस्तकालय र सूचना प्रविधिको, जहाँ कक्षा कोठामा के हुन्छ? पुस्तकालय हुन्छ। त्यसो भए कक्षा कोठा व्यवस्थापन, तपाईँलाई पुस्तकालय र गजाङ गुजुङ भन्नुभएको छ, त्यस्तो छैन है साथी। यहाँ हेर्नुहोस् है, कक्षा कोठाभित्रै के हुन्छ त? पुस्तकालय हुन्छ नि त। ए पुस्तकालय र सूचना प्रविधि भन्छ क्या तपाईँलाई। प्रश्न हेर्ने बित्तिकै तपाईँले छुट्याउन सक्नुहुन्छ। तपाईँलाई अहिले त्यस्तो लागेको हो, भोलि परीक्षामा सोद्धा पुस्तकालय र सूचना प्रविधि आउने बित्तिकै सूचना प्रविधि हो भन्न मिल्दैन क्या, किनभने पुस्तकालय आइसकेको छ। पुस्तकालय, सूचना प्रविधि, व्यवहार, आदर्श व्यवहार, समूह परिचालन, यी सबै कुरा के हुन् त? सिकाइ वातावरणसँग सम्बन्धित हो। तपाईँले 3, 4, 5 कण्ठ गर्नुहोस्, अरू कण्ठ गर्नु पर्दैन। 3, 4, 5 कण्ठ गर्नुहोस्, 6 मा त के छ? उपयुक्त वातावरण भन्छ, मिलाइहाल्नुहुन्छ। यहाँसम्म ठिक, यहाँसम्म ठिक। 5मा सञ्चार तथा सहकार्य, एकदम प्रष्ट हुने सञ्चार तथा सहकार्य। अघि यहाँ के भनेको थियो? सहकार्य भन्ने सहयोग आएको थियो होला नि, सहयोग समझदारी यस्तो शब्द होइन, ठ्याक्कै स क्या सन् भनेको थियो नि हामीले, सञ्चार सहकार्य। 4 4 5 5 भनेपछि यसमा कतिवटा? 4वटा छन्। हेर्नुहोस्, यो पढ्नुपर्ने चिजै छैन। तपाईँले 4 नम्बरभन्दा बाहेक अरू पढ्नु पर्दैन, यो 4 नम्बरभन्दा बाहेक अरू पढ्नु पर्दैन। किन? सञ्चार तथा सहकार्य गर्न भन्छ भने सञ्चार सहकार्य, सञ्चार गर्न भन्छ सञ्चार सहकार्य, सञ्चार गर्ने। यहाँ अन्तिमको सञ्चार हेर्नुहोस् न, कहीँ अहिलेसम्म कहीँ सञ्चार गर्न भनेर अन्तिममा आएको छ? छैन। यी सहयोग र सहकार्य, यो सहयोग र सहकार्य, यी सहकार्य यहीँ छँदैछ। अघिकोमा हाम्रोमा सहयोग र सहकार्य थियो र सहयोग तथा आपसी समझदारी थियो, यहाँ सहकार्य थिएन नि त, नझुक्किने है। अनि अन्तिममा के छ? छलफल परामर्श, छलफल परामर्श। तपाईँ अलिकति झुक्किने भनेको यो छलफल परामर्शमा हो, छलफल परामर्शमा। अब यहाँ बुझ्नुहोस् त के भनेको छ, पुरै पढौँ त। सिकारुको शिक्षण सिकाइमा सहभागिता र शैक्षिक उपलब्धि लगायतका विषयको अभिलेखन तथा सहयोगका लागि अभिभावकसँग छलफल परामर्श गर्नु। एउटा कण्ठ गरिदिनुहोस् अब, छलफल परामर्श सञ्चार सहकार्य, छलफल परामर्श सञ्चार सहकार्य। अब मैले तपाईँहरूलाई एउटा कुरा खुसुक्क भनिदिएँ है, एउटा कुरा के खुसुक्क भनिदिएँ भने भोलि बजारमा हल्ला नगर्ने शर्तमा भनिदिउँ कि नभनिदिउँ? भोलि बजारमा हल्ला नगर्ने भए मात्रै भन्छु, भनौँ कि नभनौँ? ल, हल्ला नगर्ने शर्तमा है। भोलि तपाईँलाई परीक्षामा प्रश्न सोद्धा यति लामा लामा बुदाबाट प्रश्न सोध्दैन। यहाँनिर हेर्नुहोस्, प्रश्न बनाउने मान्छे पनि बाठो मान्छेले प्रश्न बनाउने हो। यो प्रश्न नम्बर 2, 3, 4बाट प्रश्न बनाउँदैन, प्रश्न बनाउँदा प्रश्न नम्बर 1बाट प्रश्न बनाउँछ अथवा यहाँबाट बनाउँछ। किन सर भन्नुहुन्छ भने प्रश्न बनाउने मान्छेलाई यति लामो त लेखेर प्रश्न भएन नि, यो शिक्षकको सक्षमता हो। यो शिक्षकको सक्षमताको आधी टुक्रा राखेर पनि प्रश्न बनाउन मिल्दैन। पुरै राखिदिउँ भने यति लामो राख्नलाई त्यो मजा पनि आउँदैन क्या। यति लामो लेखेर यो कसको हो भन्न पनि मिल्दैन, भोलि विकल्पमा कुन हो कुन होइन भन्दा पनि यति लामो राख्दाखेरि त्यो मजाको प्रश्न बन्दैन। त्यसो हुँदा पढ्दाखेरि अलिकति लोजिक लगाइदिनु भयो भने काम पुग्यो कि। प्रश्न बनाउँदै बनाउँदैन 100% नपढ्नुहोस् भने होइन, त्यसो भए त म त्यही मात्रै पढाइदिन्थेँ। तर प्रश्न बनाउँदाको सम्भावना भनेको बढी के त यस्ताबाट बढी प्रश्न सोध्छ है, ख्याल गर्नुहोस्। यति मात्रै भने मैले, किनभने प्रश्न बनाउने मान्छेले एक नम्बरको महत्त्वपूर्ण पनि छ, छोटो पनि छ भनेपछि अब किन टाढा पुग्ने त, यति कुरा।
अब बाहिर हल्ला गर्न पाइँदैन है, अब बाहिर हल्ला गर्न पाइँदैन। यति तपाईँहरूलाई खुसुक्क भनिदिएको मैले। ए 6 नम्बरकोमा कतिवटा सक्षमता? बिस्तारै बोल्नु सर, अरूले सुन्छ भन्ने छ, सुन्दैन। अब बाहिर कसैले सुन्दैन। 4 4 5 5 भन्यो नि त हामीले। त्यसो भए कतिवटा? अब 4वटा। निरन्तर सिकाइ र पेसागत विकास, सिकाइ र पेसागत विकास, यसमा तपाईँ झुक्किनुहुन्छ अलिकति। 1 नम्बरमा त पेसागत विकास नै छ, समस्या भएन। यहाँनिर हेर्नुहोस् त, पेसागत विकासै आयो, समस्या छैन। पेसागत विकास आयो, समस्या छैन। पेसागत आयो, समस्या छैन। तर 2 नम्बर र 3 नम्बरमा त छैन। तपाईँलाई सोध्यो भने ठ्याक्कै यही हो कुरा। अब यहाँ बुझ्नुहोस्, आफूले सम्पन्न गरेका काम, यो निरन्तर सिकाइ भनेको शिक्षकले चाहिँ निरन्तर रूपमा सिक्नुपर्छ है, र त्यसपछि मात्रै उसको पेसागत विकास हुन्छ। हामीले पेसागत विकास त बुझिसकेका छौँ। त्यसो भए शिक्षकको पेसागत विकास हुनका लागि उसले निरन्तर रूपमा सिक्नुपर्छ। निरन्तर सिक्नका लागि उसले के त आफूले गरेका कामको स्वप्रतिबिम्बन गर्ने क्या। स्वप्रतिबिम्बन गरेपछि उसको पेसागत विकास हुन्छ। अध्ययन अनुसन्धान नगरिकन त पेसागत विकासै हुँदैन। हामी भोलि पर्सिको कक्षामा हामी कार्यमूलक अनुसन्धान र घटना अध्ययन भनेर पढ्छौँ। त्यो भनेको केसँग सम्बन्धित छ? पेसागत विकाससँग सम्बन्धित छ। त्यसो भए स्वप्रतिबिम्बन र अध्ययन अनुसन्धान भन्ने बित्तिकै तपाईँले के सम्झाउनु, यो कक्षा कोठा व्यवस्थापन भन्न पाइएन क्या। स्वप्रतिबिम्बन कसको हुन्छ? शिक्षक आफैको हुन्छ। आफ्नै स्वप्रतिबिम्बन हुन्छ भने त निरन्तर सिकाएर पेसागत विकास हुन्छ। अनि अध्ययन अनुसन्धान गरे पछाडि के हुन्छ? पेसागत विकास हुन्छ। 1 र 4 मा त पेसागत पेसागत छँदैछ, समस्या भएन। त्यसो भए 7 नम्बरमा कतिवटा? अब सोध्दिनँ, तपाईँलाई प्रश्न थाहा छ। 6 6 भन्नुभएको छ हो र? 5 5 हो नि त अन्तिममा। कानुनी आधार तथा पेसागत आचार संहिता। यो पेसागत आचार संहिता भनेको ऊ पदमा रहँदै गर्दाखेरि, ऊ आफ्नो पदमा ड्युटीमा रहँदै गर्दा उसले के के कुरा पालना गर्ने भन्ने कुरा हो। के के कुरा पालना गर्ने भन्ने कुरा हो। 5वटा छन्। यसमा तपाईँले प्रश्न नम्बर 1 मा अलिकति ध्यान दिनुहोस् त। 1 नम्बर अलिक अप्ठ्यारो छ, तर तपाईँले यहाँनिर हेर्नु भने पेसा भनेको छ, यहाँनिर पेसा भन्छ, पेसा भन्छ। पेसा भन्ने बित्तिकै तपाईँको यहाँ पेसागत आचार संहिता आइहाल्यो, यसमा पनि समस्या भएन। नैतिक व्यवहार प्रदर्शन गर्दै सार्वजनिक चाहिँ विश्वास आर्जन गर्ने भन्छ, पेसा आयो। कानुनी भन्छ, कानुनी भन्ने बित्तिकै ऐन नियम आयो कि आएन आफै। कानुनी तथा पेसागत भन्ने बित्तिकै कानुन भनेको के हो त? ऐन नियम हो, त्यसमा पनि समस्या भएन। पेसागत आचार संहिता नै भनिदियो है, आचार संहिता नै छ, आचार संहिता नै भनिदियो। अब तपाईँ झुक्किने भनेको 4 नम्बर र 5 नम्बरमा। सामाजिक मूल्य मान्यता र स्थानीय संस्कृतिप्रति सम्मान तथा भिन्न विचार र आस्थाप्रति सहिष्णु व्यवहार प्रदर्शन गर्ने। अब अघि नैको व्यवहार र अहिलेको व्यवहार यहाँ उस्तै आयो है। यहाँनिर हेर्नुहोस् थोरै, सहिष्णु व्यवहार प्रदर्शन गर्ने। सहिष्णु व्यवहार यो भनेको उसको आचार संहिता हो नि त। किन शिक्षक हुँदै गर्दा कसैलाई मुस्लिम भएकै कारणले तिमी मुस्लिम हौ भनेर उसलाई होच्याउन पाइएन, कसैलाई हिन्दूकै कारणले हिन्दू भएकै कारणले उसलाई होच्याउन पाइएन, कुनै धर्म कुनै सम्प्रदायलाई उसले होच्याउन पाउँदैन। किन? कानुनले पाउँदैन। समान शिक्षा, समान शिक्षा, विशेष शिक्षा भन्छौँ, अनि हामी चाहिँ पेसागत आचार संहिताभन्दा बाहिर रहेर पढायौँ भने त्यसो हुँदाखेरि सहिष्णु व्यवहारको प्रदर्शन गर्ने कुरा के हो त? कानुनी आचार संहिता। 5 नम्बरमा छ शिक्षा सम्बन्धी विश्वव्यापी मान्यता। हामी भन्छौँ नि सबैका लागि शिक्षा, EFA, दिगो विकासको लक्ष्य, यी सबै के हुन् त भन्दाखेरि विश्वव्यापी मान्यता हुन् नि। हो, यी विश्वव्यापी मान्यतालाई के गर्ने त? आत्मसात गर्दै पेसागत विकास गर्ने। के गर्ने त? पेसागत विकास गर्ने। 4 नम्बर र 5 नम्बर थोरै याद गर्नुहोस्, भइहाल्यो। ए मानव अधिकार, बाल अधिकार, यो ब्राकेटभित्रबाट सोध्दैन है। मानव अधिकार, बाल अधिकार, मौलिक हक, यी सबै के हुन् त भन्दाखेरि यी सबैलाई ध्यान दिँदै व्यवहार प्रदर्शन गर्ने, यी व्यवहार प्रदर्शन गर्ने, सहिष्णु व्यवहार प्रदर्शन गर्ने। यो के भयो त भन्दाखेरि पेसागत आचार संहिता। त्यसो भए शिक्षा सम्बन्धी विश्वव्यापी मान्यता के हो त? विश्वव्यापी मान्यता नै कानुन हो भनेर बुझ्नुहोस् न, लिङ्क गर्नलाई है। फेरि विश्वव्यापी मान्यता कानुन हो, विश्वव्यापी मान्यता के हो त? कानुन हो। सहिष्णु व्यवहार प्रदर्शन गर्नु पनि आचार संहिता हो। 1, 2, 3 मा समस्या छैन, किनभने पेसा आएको छ, ऐन नियम आएको छ, पेसा आएको छ। ठिक छ, बुझ्नु भएको छ? सर साह्रै गाह्रो हो भन्नु होला, गाह्रो छैन। तपाईँले चाहिँ विश्वको भूगोलमा चाहिँ एसिया, अफ्रिका, त्यो कसको ठुलो कसको सानो कुन के त्यो त्यस्तो छ नि, त्यति धेरै पढ्ने मान्छेलाई यति कुराका सामान्य कुराका लोजिक लगाइदिनु भयो भने त प्रश्नको उत्तर मिलिहाल्छ र एउटा प्रश्न सोध्छ भने। त्यसो हुँदा तपाईँले विश्व ब्रह्माण्ड सबै जान्नुभन्दा यति जान्नुभयो भने एउटा प्रश्न मिल्यो कि। म टिचर भएर सजिलो भएको होइन क्या, टिचर हुँदैमा सजिलो त्यस्तो होइन। के चाहिँ हो भने तपाईँले सबै कण्ठ गर्न थाल्नुभयो भने सक्नुहुन्न, सबैका कमन कुरा याद गर्ने, बाँकी रहेका कुरा अप्ठ्यारो छ भने यस्ता कुरा चाहिँ अलिकति कण्ठ गर्ने हो क्या। गाह्रो त गाह्रो छ नि, सजिलो भए त सबैले जागिर खाइहाल्छ। तर मेरो कोसिस के हो भने तपाईँलाई सबै कण्ठ गर्नुपर्छ, यो गाह्रो छ म भनिदिइहाल्थेँ, त्यसरी भन्दिनँ म, किनभने त्यसरी भन्नै मिलेन यहाँनिर। तपाईँले सामान्य तरिकाले याद गर्ने हो, दुईटा तिनवटा यस्ता खालका बुँदा हरियो लगाएका बुँदालाई तपाईँले अलिकति चाहिँ कपीमा लेखेर नोट गर्ने हो कि एक दिनमा त कहाँ आउँछ त नि सबै कुरा। योभन्दा सजिलो तरिकाले बुझ्ने कुनै उपाय नै छैन हामीसँग, पढ्ने यति हो। अन्तिममा छ सूचना तथा सञ्चार प्रविधि। तपाईँ झुक्किने होइन क्या, सूचना तथा सञ्चार प्रविधि र सञ्चार र सहकार्य त सर सञ्चार जोडियो भन्नु होला, चिन्ता नगर्नुहोस्। तपाईँको सक्षमता 8 भनेको सबैभन्दा सजिलो, सबैभन्दा सजिलो। किन? सबैमा सूचना तथा सञ्चार आफै आउँछ। यहाँ हेर्नुहोस् त, मैले तपाईँलाई 39मा 39वटा कण्ठ गर्नुहोस् कहिले भन्दिनँ क्या, 39मा तपाईँले जम्मा 7वटा कण्ठ गरे पुग्छ, अरू सबै आफै छ। यहाँ हेर्नु न, सूचना तथा सञ्चार झुक्क्यायो त झुक्क्याएन नि। सूचना तथा सञ्चार आएर सञ्चार तथा सहकार्य हुन्छ त कहिले? हुँदैन। मैले भनेको बुझ्नुभयो कि बुझ्नु भएन? भोलि परीक्षामा प्रश्न सोद्धा तपाईँले यही प्रश्न सोधे मानिलिउँ, प्रभावकारी शिक्षण सिकाइका लागि सूचना तथा सञ्चार प्रविधिको प्रयोग गर्न सक्षम यो कुन शिक्षकको सक्षमता हो भन्नु। अब तपाईँ सूचना तथा सञ्चार यहाँ यत्रो प्रश्न देख्दा देख्दै सञ्चार तथा सहकार्यमा जानुहुन्छ त कहाँ भन्नुहोस् त? जानुहुन्छ त जानुहुन्न नि। प्रष्टसँग सूचना तथा सञ्चार लेखेको छ, सूचना तथा सञ्चार लेखेको छ, सूचना प्रविधि लेखेको छ, सूचना तथा सञ्चार लेखेको छ, सूचना तथा सञ्चार लेखेको छ। अब तपाईँ सञ्चार तथा सहकार्यमा किन जाने? तपाईँ झुक्किने भनेकै सूचना तथा सञ्चार र सञ्चार तथा सहकार्यमा हो। प्रष्टसँग यहाँ सूचना सञ्चार लेखेपछि तपाईँ अन्त जाने नै होइन। नभएको भनेको नम्बर 2 हो, नभएको भने नम्बर 2 हो। यो डिजिटल सामग्री भनेको के हो त? सञ्चार सहकार्य हो र। डिजिटल सामग्री भनेको त डिजिटल भन्ने बित्तिकै त आफै प्रविधि हो नि। डिजिटल भन्ने बित्तिकै के हो त? आफै प्रविधि हो। त्यसो भए हामीलाई समस्या छैन। 39वटा सक्षमता भित्री भित्री मध्ये 39वटा छन्। ती 39वटा मध्ये अलिकति गाह्रो भनेको तपाईँलाई सक्षमता 7 हो र सक्षमता 4 हो, अरू कुनै गाह्रो छैन। र ती गाह्रोमा पनि मैले हरियो लगाएकोलाई तपाईँले विशेष त्यो किवर्डलाई यसो नोट गरेर कण्ठ गरिदिनुहोस्। यहाँबाट सोध्ने प्रश्न 100% मिल्छ, मिलाउनु पर्छ। सकिन्छ भन्ने होप भयो साथीहरू, कि निदाइसक्नुभयो? अब चाहिँ अलिअलि मिलाउँछु भन्ने यसो जाँगर पलायो कि पलाएन? माविमा सोध्छ होला किन भन्नुभएको छ। माविमा सोधिहाल्छ नि, यो गाह्रो छ अप्ठ्यारो छ भन्ने लाग्छ, सोधिहाल्छ। 2 वर्ष लगातार 2 वर्षको माविमा सोधिसकेको छ। र मैले फेरि पनि भने निमाविको गत वर्ष पनि सोधेको छ, निमाविको गत वर्ष पनि सोधिसकेको छ। सिलेबसमा छैन है, फेरि निमाविमा पढ्नुपर्छ भने सिलेबसमा छैन, तर प्रश्न सोध्यो। त्यसो हुँदा जान्नु पर्यो है, जान्नु पर्यो। त्यसो भए प्रश्न हेर्नुहोस् कि कस्तो प्रश्न सोध्यो भनेर। ल ल, रेकर्डेड भिडियो क्लियर आउँदैन भन्दा चाहिँ किन नआउनु, आउँछ। अब याद गरेर दिने, अब याद गरेर ट्याक्क दिने।
अब याद गरेर दिने। अब बुझ्नुहोस्, आफूमा भएको ज्ञान, सिप एवं अनुभवको विश्लेषण गर्ने बानी शिक्षक कुन सक्षमतामा पर्छ? आफूमा भएको चाहिँ ज्ञान, सिप, अनुभवलाई विश्लेषण गर्ने क्या यहाँनिर। त्यो भनेको त यसो सोच्दाखेरि सम्झिँदाखेरि काहीँ प्रतिबिम्बन गर्ने भन्न खोज्या हो कि, काहीँ अनुसन्धान गर्ने भन्न खोज्या हो कि भन्ने कुरा त याद आयो होला नि त। अलि याद आयो? यो कहाँ छ भन्नुभयो भने यो कहाँ छ? यो उत्तर सी है साथीहरू, निरन्तर सिकाइ र पेसागत विकास। यहाँनिर हेर्नुहोस् त, निरन्तर सिकाइ र पेसागत विकास। आफूमा आफ्नो विषयमा भएको भन्छ त, कहाँनिर छ प्रश्न? के छ भन्दाखेरि तपाईँको आफूमा भएको ज्ञान, सिप एवं सुरुमा हेर्नुहोस् न, आफूमा भएको, सरी टपमै छ त, अरू नै चाहिएन। यहाँ हेर्नुहोस् त, प्रश्न यहीँबाट सोधे हो नि, गत वर्ष सोधे प्रश्न। बिग्रियो भन्नुभयो। किवर्ड नआउँदा पनि तपाईँले अलिकति एनालाइसिस गर्न सक्नु पर्यो कि। किवर्ड त यहाँ शिक्षा सिकाइ र पेसागत विकास भन्ने थियो, तर यो प्रश्न आफूमा भएको ज्ञान, सिप एवं अनुभवको विश्लेषण, यो भन्ने बित्तिकै त यो तपाईँले के बुझ्नु पर्यो भने ज्ञान सिपको विश्लेषण भन्ने बित्तिकै त ल किवर्ड दिएन, किवर्ड नदिँदै पनि डराउनु परेन क्या। किनभने तपाईँ अलिकति लोजिक लगाउने, विषयवस्तुको ज्ञानमा त ज्ञान सिपको कुरा आउँदैन होला, अथवा अनुभव आफैले विश्लेषण गर्ने भन्ने कुरा आउँदैन होला। सञ्चार सहकार्यमा त्यो कुरा छँदै छैन, तौर तरिकामा हुने कुरा भएन। गत वर्ष निमाविमा सोधेको प्रश्न, झटारो हानेको भन्नुभएको छ, ठिक छ, झटारो भनेको त गेस गरेर लगाउनु मिल्छ कि यसमा। अलिकति तपाईँले चाहिँ किवर्ड नदेख्दा पनि लोजिक चाहिँ लगाउन सक्नु पऱ्यो कि आफूमा भएको ज्ञान सिप एवं अनुभवको विश्लेषण गर्ने भनेपछि त आफूमा भएको भन्ने बित्तिकै त निरन्तर सिकाइसँग जोडिहाल्यो नि, विषयवस्तुमा भएको कुरा त आफूसँग हुने कुरा भएन नि त। गत वर्ष सोधेको प्रश्न है साथीहरू। प्रश्न नम्बर 2, मैले अघि नै भनेको छु है, अब यहाँ झुक्किने होइन, म एकदम प्रष्टसँग भन्छु। शिक्षक सक्षमता प्रारुप 2072 अनुसार सबै सिकारुले, अब यहाँ सिकारु भन्ने बित्तिकै सबै सिकारु भन्ने त्यतातिर जोडिन पाउनुहुन्न। रचनात्मक सिकाइ अवसर पाउने गरी आवश्यकता अनुसार समूहहरू परिचालन गर्नु। समूहको परिचालन गर्ने कुरा, समूहको परिचालन गर्ने, मैले अघि नै समूह परिचालन भनेको छु। प्रश्न नम्बर 2 मा समूह परिचालन भनेको केमा गर्ने होला? हे साथीहरू त किन झुक्किएको भने यो माविमा सोधेको प्रश्न। समूह परिचालन गरेर शिक्षकको पेसागत विकास हुन्छ? हुँदैन। समूह परिचालन गर्ने कुरा बालबालिकाको ज्ञानसँग हुन्छ? हुँदैन। समूह परिचालन गर्ने कुरा चाहिँ यो पढाउने तरिका हो र समूह परिचालन गरेर पढाउने तरिका हो कि कक्षा कोठा व्यवस्थापन हो? आवश्यकता अनुसारको समूह परिचालन, अप्सन बी सही उत्तर। 78 सालको माविको शिक्षक सेवा आयोगमा सोधेको प्रश्न हो। सर यहाँ त किवर्डबाट प्रश्नै सोध्दैन, हाम्रो त मिल्दै मिलेन भन्नुलाई सोध्दैन किवर्डबाट, कहिलेकाहीँ सोध्न पनि सक्छ नसोध्न पनि सक्छ। तपाईँले याद गर्ने क्या यहाँनिर समूह परिचालन भनेको त कक्षा कोठा व्यवस्थापन गर्ने कुरा समूह परिचालनसँग। सरले अघि नै चाहिँ के भनेको थियो त फर्निचरसँग जोडेको थियो, याद गर्नु पर्यो नि त। ल अब मैले यसको विकल्प दिनँ। यो पोहोर गत वर्ष माविको शिक्षक सेवामा सोधेको प्रश्न, मैले यसको विकल्प नै दिनँ भने नि तपाईँले मिलाउनुहुन्छ। अब चाहिँ ल विकल्प नदिँदा नि एन्सर मिलाउनुहुन्छ। ल कमेन्ट गर्नुहोस् त। अस्मिजीले बालबालिका सम्बन्धी ज्ञान भन्नुहुन्छ। यो कति नम्बर सक्षमता हो मलाई त्यति भनिदिए हुन्छ।
यो कति नम्बर सक्षमता हो? बालबालिका वा सिकारु सम्बन्धी ज्ञान 3 हो। त्यसो भए म यसमा धेरै अल्झिनँ। यसको उत्तर के भयो? बी, बालबालिका वा सिकारु सम्बन्धी ज्ञान। ए, प्रश्न के छ यहाँनिर? बालबालिका भनेर आयो नि त। कहिलेकाहीँ त किवर्डबाट नै आउँछ। 2 वर्ष एकैछिन यहाँ टाइम अलिकति बढी होला, म एकैछिन यसमा जोड्छु, जम्मा 5 मिनट मात्रै लिन्छु, अलि इम्पोर्टेन्ट टपिक भएर मात्रै हो। यहाँ हेर्नुहोस्, यो 2 र यो 3 नम्बर प्रश्न लगातार 2 वर्ष माविलाई सोधेको प्रश्न। यो एकाइ अन्तिम एकाइ, माविको अन्तिम एकाइ हो यो एकाइ 8। यहाँबाट एउटा प्रश्न सोध्ने हो, दुवै वर्ष शिक्षकको सक्षमताको प्रश्न सोध्यो। गत वर्ष निमाविलाई सोध्यो, जबकि सिलेबसमा छैन, तर छैन भनेर सुख पाइएन नि त, सोध्यो। त्यसो हुँदा यो टपिक एकदमै महत्त्वपूर्ण छ भनेर बुझ्नु होला है। ल, यो चाहिँ रुकेश सरले सोधेको प्रश्न, यो चाहिँ सम्भावित प्रश्न हो। अब सोधेको प्रश्न त्यति तिनवटा मात्रै हो, त्योभन्दा बढी सोधेको छैन सक्षमताबाट। लाइसेन्सतिर कतै सोध्यो होला, मैले त्यतातिर जोडेर हेरिनँ। सिकाइको मूल्याङ्कन र पृष्ठपोषण प्रदान गर्न, सरी यहाँ दुईटा एउटै आएछ है त, सञ्चार र सहकार्य बनाउन खोजेको, चिन्ता नगर्नुहोस् है, ए र डी दुइटै भयो। सञ्चार र सहकार्य बनाउन खोजेँ, यहाँनिर बिग्रियो क्या, यति गर्दा गर्दा त ढिलो भयो। ल अब कुन भन्नुहुन्छ? प्रश्न नम्बर 4। अब के भयो त? प्रश्नसँग के छ यहाँनिर हेर्नुहोस् त, प्रश्नसँग के छ? सूचना सञ्चार, सूचना सञ्चार, अप्सन ए के भयो त हाम्रो सही उत्तर भयो। ल प्रश्न नम्बर 5, पेसागत आचार संहिता। पेसागत आचार संहितामा डिजिटल सामग्री थियो। ल यो प्रश्न हेर्नुहोस् त, कानुनी आधार तथा पेसागत आचार संहिता। अब बुझ्नुहोस् के भन्ने, यो बडा डेन्जर प्रश्न छ है साथीहरू। यहाँ बुझ्नुहोस्, यहाँनिर हेर्नुहोस् त, डिजिटल सामग्री छ, माथिका सबै होइन, डिजिटल सामग्री छ, माथिका सबै हुँदैन। त्यसो भए यी दुईटामा मैले तपाईँलाई के भनेको थिएँ, शिक्षकको पेसागत आचार संहिताको अन्तिम बुँदामा शिक्षा सम्बन्धी विश्वव्यापी मान्यता, विश्वव्यापी मान्यता, विश्वव्यापी मान्यतामा सबैका लागि शिक्षा, यो विश्वव्यापी मान्यता नै कानुन हो भनेको थिएँ नि मैले। तर यो पेसागत विकासको अवसर भनेको निरन्तर सिकाइ र पेसागत विकास। अब बुझ्नु है, यहाँ बुझ्नु, यो निरन्तर सिकाइ र पेसागत विकास, यो पेसागत विकास है साथीहरू, निरन्तर सिकाइ र पेसागत विकास, यो पेसागत आचार संहिता। लु अप्सन कुन भयो त? अब अप्सन कुन भयो भन्नुहोस्, अब म बोलिनँ। अप्सन बी, अप्सन बी यो डेन्जर प्रश्न है साथीहरू, एकदम बुझ्ने। पेसागत विकास छुट्टै छ, पेसागत आचार संहिता छुट्टै छ। तपाईँले यहाँ कानुनी भनेर पढ्नु भयो कि पढ्नु भएन? यहाँ हेर्नुहोस् त, कानुनी आधार, यो कानुनी आधार भन्ने बित्तिकै तपाईँले बुझ्नुहुन्छ यो कानुनी आधार भनेको के हो त? विश्वव्यापी मान्यता। मैले अघि नै के भनेको थिएँ? विश्वव्यापी मान्यता कानुनी आधार हो भनेको के होइन?
यहाँनिर हेर्नुहोस्, नभए यहाँनिर हेर्नुहोस् एकैछिन है, आज अलि इम्पोर्टेन्ट नै क्लास छ त्यही भएर मात्रै। विश्वव्यापी मान्यता, यहाँनिर हेर्नुहोस्, शिक्षा सम्बन्धी विश्वव्यापी मान्यताहरू, शिक्षा सम्बन्धी विश्वव्यापी मान्यता र सहिष्णुता भन्ने कुरा के हो त? पेसागत आचार संहिता हो भनेको कि होइन? त्यसै गरी यी पेसागत विकासको अवसरको खोजी, पेसागत विकासको अवसर, पेसागत विकास हो भनेको किन? निरन्तर सिकाइ र पेसागत विकास। रेकर्डेड क्लास फेरि एकपल्ट हेर्नु होला, इम्पोर्टेन्ट लागेको कुरा नोट गर्नु होला, बुझिहाल्नुहुन्छ है, नबुझ्ने कुरा छैन। ल अब धेरै गाह्रो अप्ठ्यारो झुक्काउने प्रश्न राखिनँ मैले। शिक्षकका सक्षमता प्रारूप अनुसार कतिवटा सक्षमता छन् भनेको छु, यो मिलाइहाल्नुहुन्छ, यो मिलाइहाल्नुहुन्छ कतिवटा, 8वटा भइहाल्यो। 7 नम्बरमा शिक्षकको सक्षमता प्रारूप 2072 कहिले प्रकाशन भएको हो? शिक्षकको सक्षमता प्रारूप 2072 कहिले प्रकाशन भएको हो? मिलाइहाल्नुहुन्छ, 72 12 3 गते। धेरै झुक्क्याउने प्रश्न बनाइन अब अन्तिममा। शिक्षकको सक्षमतामा कुन पर्दैन? विषयवस्तुको ज्ञान, विद्यालय व्यवस्थापन, सञ्चार तथा सहकारी, शिक्षण सिकाइका तौर तरिका सम्बन्धी ज्ञान भनेको छ। कक्षा कोठा व्यवस्थापन हो, विद्यालय व्यवस्थापन होइन। कक्षा कोठा व्यवस्थापन भनेको सिकाइ वातावरण व्यवस्थापन भनेको थियौँ, अप्सन बी होइन। ठिक छ, आज अलिकति बढी नै पढ्यौँ, आजलाई यति नै गरौँ।